नमस्कार, रेडियो नेपालको विशेष प्रस्तुति जीवन यात्रामा म प्रस्तुता रमा ढुङ्गाना यहाँलाई हार्दिक स्वागत गर्दछु। कुनै पनि व्यक्तिको सफलता र वास्तविक व्यक्तित्व बुझ्नका लागि उहाँहरूको सुखद संसार अर्थात् आफ्नै घरको आत्मीय वातावरण सबैभन्दा उत्तम ठाउँ हो। त्यसैले आज हामी जीवन यात्राको यो विशेष बसाइमा राजधानीको मित्र पार्क स्थित एउटा सुन्दर र शान्त निवासमा आइपुगेका छौँ। आज हामीसँग हुनुहुन्छ नेपालको प्रतिष्ठित व्यावसायिक घराना बीएलसी होल्डिङका एक्जिक्युटिभ डिरेक्टर तथा ग्लोबल इक्विटी फन्डका चेयरम्यान आदरणीय मनिष खेमका सर र उहाँकी जीवन सङ्गिनी प्रतिष्ठित इभेन्ट अर्गनाइजर तथा समाजसेवी आदरणीय नितु अग्रवाल खेमका म्याम। देशको आर्थिक र सामाजिक क्षेत्रमा बलियो पहिचान बनाएको यो जोडी आजभन्दा करिब 20 वर्ष अगाडि एउटा सुन्दर प्रेम विवाहको बन्धनमा बाँधिएर आजसम्म एक अर्काको करियर र सपनालाई पखेटा दिँदै अघि बढिरहनु भएको छ। उहाँहरूको बैठक कोठामा बसेर आज हामी उहाँहरूको यो 20 वर्षको सुन्दर सहयात्राका पानाहरू पल्टाउनेछौँ। सर, म्याम, कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
धन्यवाद।
आउनुहोस्, कुराकानीको सुरुवात गरौँ। तपाईँहरू दुवैजनाको बाल्यकाल कहाँ बित्यो?
जन्मेको म चाहिँ वीरगन्जमा हो, तर मैले पढ्नको सिलसिलामा कलकत्ता गएँ। बिबिएस फर्स्ट इयरसम्म मैले त्यहीँ पढेर अनि काठमाडौँबाट एमबिए गरेर पछि हार्वर्ड अमेरिका पुगेँ फर हायर स्टडीको लागि।
मेरो बाल्यकाल चाहिँ विराटनगरमा जन्मेको, त्यहीँ हुर्केँ। त्यसपछि 6-7 वर्षपछि हामी काठमाडौँ आइपुग्यौँ। त्यसपछि यहीँ पढेँ मैले, ब्याचलर्स पनि यहीँ पढेँ। त्यसपछि हाम्रो बिहे भयो।
हजुर, यस्तो राम्रो कपालको भेट चाहिँ कहाँ कसरी भयो त?
यो भेट त हाम्रो कुनै मुभी स्टोरीभन्दा कम छैन कि। सो हाम्रो एकजना कमन साथी हुनुहुन्छ, कमन साथीको थ्रु नै भेटेँ। सो त्यति बेला नै भनौँ नि उहाँसँग यस्तो एउटा फ्रेन्डसिपको राम्रो जग बस्यो, जुन पछि मायामा परिणत हुँदै हुँदै बिहाको गाँठोसम्म पुग्यो हाम्रो।
हजुर म्याम, पहिलो त्यो देखाइ कस्तो थियो?
त्यतिखेर देख्दा त अब साथीको साथी भनौँ, अनि यसो बोलेँ अनि यसो जिस्किनु पर्ने भयो नि त। नर्मली भेटेँ अनि ठिकै छ, राम्रै मान्छे छ भनेर लाग्यो। त्यसपछि हाम्रो कुरा हुँदै गयो अनि बिस्तारै कुरा गर्दा गर्दै राम्रो साथीभन्दा उहाँ आफ्नै हुनुभयो। पछि बिस्तारै जीवन साथी नै बनाएँ मैले उहाँलाई।
जीवन साथी नै हुनुभयो। हजुर, पहिलो प्रस्ताव चाहिँ कहिले राख्नु भयो त?
मैले नि राखेँ, हामी फोन गरिराखेको हुन्थ्यो एकअर्कालाई।
हजुर
अनि अफिसबाट फर्किसकेपछि मैले फोन गर्दाखेरि मैले त्यसो झिस्काएर भने, तिमी चाहिँ मलाई धेरै अब्सेसन हुन थालेको छ तिमीसँग, अनि कुराकानी नगर्दाखेरि नि कस्तो कस्तो हुने। सो उसले त्यति बेला चाहिँ ल तिमी यस्तो कुरा नगर, अनि मजाक गरिरहेको छ भने त झनै नगर भन्ने जस्तो कुरा आएको।
हजुर,
किनभने जीवन जिउनको लागि जिस्किने साथी राम्रो हो। उहाँ एकदम राम्रो साथी भइसक्नु भएको थियो। मलाई लाग्यो कि उसले जिस्किरहेछ पहिले चाहिँ, किन जिस्किरहेको होला काम नपाएर, अनि हो भने ठिकै छ, राम्रो मान्छे हो होइन। बिहे गर्ने उमेर उसको पनि भइसकेको थियो, मेरो पनि भइसकेको थियो। अनि अब प्रस्ताव आउँदाखेरि पक्का हो भनेर मैले नै स्योर गरेर सोधेँ, अनि उहाँले हो भन्नुभयो। अनि त्यसपछि मैले ल ठिक छ नि त भने।
कति समयको डेट पछाडि चाहिँ हजुरहरू वैवाहिक जीवनमा बाँधिनु भयो?
सो हामी चाहिँ 2005 अगस्तमा भेटेको हामी पहिलोचोटि, अनि 2006 अप्रिलमा त हाम्रो एङ्गेजमेन्ट भएर 2006 जुनमा त हाम्रो बिहा भइसकेको थियो। सो 11 महिनामै हामी भनौँ साथीबाट जीवन साथीमा परिणत भएँ।
अब साथीबाट जीवन साथीमा परिणत हुँदाखेरि चाहिँ कस्तो अनुभव भयो म्याम?
एकचोटि त कस्तो अप्ठ्यारो होइन, अनि के हो के हो, साथी हो नि त। साथी भएको हुनाले झन् बढी सजिलो भयो, किनभने एकअर्कालाई बुझ्ने हुन्छ, एकअर्काको कुरा हामीले भन्न सक्छौँ साथी भएपछि। अनि जीवन साथी हुँदाखेरि आफूलाई केही कुरा बुझेन भने हामीले भन्न मिल्यो, सोध्न मिल्यो, अनि त्यसले गर्दा हामीलाई सजिलो पनि भयो र राम्रो पनि लाग्यो, नयाँ नौलो लाग्यो जे होस्।
कस्तो बित्यो त दिनहरू?
अब सुरु सुरुमा त अब एकअर्कालाई चिनिँदै एक वर्ष बितिहाल्छ। खास भन्ने हो भने साथी हुँदाखेरि हामीले साथीलाई कहिले काहीँ भेट्छौँ, तर जीवनसाथी भइसकेपछि एकअर्कासँग 24 घन्टा बस्छौँ। अनि त्यतिखेर हामीले एकअर्काको बानी बेहोरा, एकअर्कालाई बुझ्ने कुरा नबुझ्ने कुरा सबै बुझ्छौँ। अलिअलि कुरा त भइहाल्छ नि होइन, तर पनि उहाँले मलाई र मैले उसलाई कहिले पनि सपोर्ट गर्न चाहिँ छोडेनौँ।
र विवाह अगाडि गर्लफ्रेन्ड बोयफ्रेन्डको लाइफ र विवाहपछि हस्बेन्ड वाइफको लाइफमा चाहिँ के डिफ्रेन्ट पाउनु भयो सर?
धेरै नै डिफ्रेन्स हुँदो रहेछ, किनकि हामी भनौँ नि विवाह अगाडि भेट्दाखेरि लिमिटेड भेट हुन्थ्यो हाम्रो, फोनमा मात्र कुरा हुन्थ्यो, यस्तो भेट हुन्थ्यो नि। एक्लै हुँदाखेरिको फिलिङ अनि बिहा भएपछि ल एउटा पलङमा दुईजना सुति राख्दाखेरि like my room got taken भन्ने जस्तो फिल भयो कि।
अब म मात्र होइन कि अब जे कुरामा पनि अब उसँग सोध्नुपर्ने गर्नुपर्ने, सडनली के एकचोटि त फ्रिडमै हराए जस्तो भयो कि के न के भयो लाइफमा यार, के गरेँ मैले जस्तो भयो कि। 24 सालको मात्र थिएँ, ऊ पनि चाहिँ 23 सालकी मात्रै, 1 सालको हाम्रो म ग्याप छ।
हजुर।
सो के के भयो जस्तो भयो कि के बिहा गर्ने रेडी थिएन कि जस्तो पनि भयो। अब जे कुरा पनि के गरेँ, जहिले पनि जे कुरा मैले सोध्नु पर्ने, सँगै लग्नु पर्ने, केही आफ्नो फ्रिडम जस्तो भएन कि एकचोटि त।
ला मैले के गरेँ भने जस्तो होइन।
यस्तो हुन्छ कि मान्छेलाई बिहे नहुँदाखेरि त अब आफूलाई आफ्नो घरमा छौँ, उहाँ आफ्नो घरमा हुनुहुन्थ्यो, म पनि त एक्लै छोरी माइतमा, भाइ एकदम सानो। अब उहाँको घरमा जाँदाखेरि अब दिदी हुनुहुन्छ, बुवा हुनुहुन्छ, आमा हुनुहुन्छ होइन, सबैलाई हेर्नुपर्ने, जे गरे पनि सोध्दै सोध्दै गर्ने, अनि अलिक अप्ठ्यारो हुन्छ नि त। अनि उहाँलाई पनि त्यस्तै, मलाई पनि त्यस्तै, दुईजना भन्ने चाहिँ के भन्ने के भन्ने होइन, तर एकअर्कालाई बुझ्ने कोसिस गर्ने। अनि कहिले कहिले त बाँच्ने पनि कि लो यस्तो पनि हुन्छ त भनेर। तर होइन, रमाइलो चाहिँ रमाइलो भयो। यस्तो भन्छु म, गर्लफ्रेन्ड बोयफ्रेन्ड हुनु र बुढाबुढी भइसकेपछि एकअर्कासँग जीवनसाथी भएर बस्नु भनेको चाहिँ धेरै नै फरक हुन्छ। किनभने एकअर्काको मनको सोचाइ, आँखा देखेर बोलेको सबै कुरा चाहिँ त्यो बुझ्न सकिन्न। गर्लफ्रेन्ड बोयफ्रेन्ड हुँदा चाहिँ बुढाबुढी भएपछि मात्रै बुझिन्छ,
24 घन्टा सँगै भइन्छ अनि कतिपय नराम्रो बानीहरू पनि थाहा हुन्छ।
त्यो एक्सेप्टेन्स आउँदैन, थाहा हुन्छ। सबै थोक त राम्रो हुँदैन, गर्लफ्रेन्ड बोयफ्रेन्ड हुँदा त राम्रो राम्रो मात्रै देखाउँछ नि त, रिसाए पनि ल ठिक छ नि त नरिसाउ न भनिदियो भने पुगिहाल्यो। तर बुढाबुढी भएपछि त रिसाएपछि किन रिसायो भनेर भन्छ, अनि त्यो चाहिँ ठोकठाक भइहाल्छ
ठोकठाक भइहाल्ने नि।
ठिकठाक भयो नि।
नि। त्यही भएर
अब एक एकवटा पोल खोलौँ है त। विवाह गरिसके पछाडि पहिलोपल्ट एकअर्काको नराम्रो बानी चाहिँ के के थाहा भयो त?
मलाई चाहिँ त्यस्तो भनौँ नि, उहाँले चाहिँ बिहा हुन अगाडि उहाँले भन्नुभयो तिम्रो 5 बजे उठेर पुरै पुरै घरको आरती सारती गर्ने उहाँको बानी भन्नु, उहाँले पनि 7 बजीसम्म पनि नउठ्ने।
होइन नि, कस्तो ल हेर्नु, अब त्यही कुरालाई म के भन्नु होइन, उहाँको एङ्गलमा त्यसरी छ।
अनि मैले उहाँलाई भनिसकेँ, मैले त त्यो उसको एउटा हुन्छ नि शाहरुख खानको मुभीको सेटमा जस्तो बिहान उठ्दाखेरि आरती लिएर आइराखेको हुन्छ घरमा,
होइन, बेडमा बसिरहेको सुतिरहेको हुन्छ,
बलिउड
सुतिराखेको हुन्छ घरमा पुरै आरती चलिराखेको हुने जस्तो सिन।
त्यो सिन क्रिएट भएन।
त्यो सिन
अनि हाम्रो घरमा उहाँ त राति ढिला आउनुहुन्थ्यो अफिसबाट, आएपछि बिस्तारै ढिला खाना खाने, आरामले सुत्ने, अनि बिहान कोही पनि नउठ्ने। अनि म बिहान उठेर नुहाइधुवाइ गरेर फेरि सुतिहाल्थेँ कतिचोटि त। अनि उहाँ त उठ्नुहुन्थेन, 8 बजीसम्म सबैजना सुतिरहे। अनि मैले भने यो त कल्चर भएन, उता माइतमा त 5:30 बजे बुवाले उठाएर हामीलाई खेदाइदिनुहुन्थ्यो, तर यहाँ त कोही उठ्दै उठ्दैन, उठेर पनि सबै रेडी सेडी गरेर फेरि सुत्नुपर्ने। सानो ठाउँ, भगवान्ले सुरुवातमा त सानै हुन्छ नि मान्छेले गर्दाखेरि, तर बिस्तारै बिस्तारै प्रगति हुँदा त्यो ठुलै भइरहेको हुन्छ।
हजुर हजुर
बलिउड थिमको इमेजिनेसन मेरो कहाँ हुन्छ त्यस्तो, मेरो पनि इमेजिनेसन होला, तर त्यो सबै सोचेर हुँदैन नि त, प्र्याक्टिकलिटी त भएन नि त त्यसरी त।
हजुर, पक्कै पनि। सरको नराम्रो बानी चाहिँ के पत्ता लगाउनु भयो तपाईँले अब?
होइन, उहाँको पोल त मैले के भनौँ, अब खाने पिउनेको बारेमा चाहिँ साह्रै गाह्रो उहाँसँग। सुरुमा सबै थोक खाने जस्तो लागेको थियो होइन, अब हामीलाई त जे पनि खाने सबै थोक शाकाहारी मान्छे दुवैजना, तर उहाँ चाहिँ एकदमै खाना पिउनपट्टि पुरै विपरीत मान्छे पऱ्यो कि, एकदमै यो नखाने भनेपछि नखाने, यो खाने भनेपछि खाने, अनि त्यो बेला अलिकति डिसिप्लिनमा नबस्ने, अनि त्यो बानी थाहा थिएन आफूलाई त।
खाने
अनि आफूलाई हेर्दाखेरि त हे भगवान् अब कसरी बिताउला भनेर गाह्रै भएको थियो सुरुमा त। अनि पछि पछि आफै ठिक भइहाल्ने भयो, 20 वर्षको ट्रेनिङ पछि।
ट्रेनिङ भयो, ट्रेनिङ पाएँ नि त मैले।
भन्ने एडजस्ट हुनुभयो। हजुर हजुर। र यो रमाइलो समय बित्दै जाँदाखेरि चाहिँ पहिलोपल्ट प्यारेन्ट्स हुने मौका चाहिँ कहिले पाउनुभयो?
2008 फेब्रुअरीमा हाम्रो पहिला जेठो छोरी पाएको हामीले।
घरमा लक्ष्मी भित्राउनु भयो, कस्तो हुँदो रहेछ त पहिलोपल्ट मम्मी बाबा बन्दाखेरिको एक्सपिरियन्स कस्तो लाग्यो?
आमा बन्नु बुवा बन्नु भनेको जस्तो एक्सपिरियन्स त मतलब त्योभन्दा अद्भुत केही पनि होइन, किनभने त्यो फिलिङ भनेको आफूलाई आफ्नै जिउको एउटा सानो हिस्सा भनौँ, त्यो देख्दाखेरि जुन इम्पोर्टेन्स फिल हुन्छ नि आफ्नो, कि मलाई उसले माया गर्ने जति कसैले गर्दैन होला र मैले उसलाई माया गर्ने जति म कसैलाई गर्नै सक्दिनँ होला भन्ने जुन फिलिङ हुन्छ, त्यो चाहिँ कसैले पनि गर्न सक्दैन। फर्स्ट चाइल्ड आफ्टर अल त्यसको लागि जुन इम्पोर्टेन्स छ त्यो कहिले पनि जाँदैन, किनभने फर्स्ट मोमेन्ट हो त्यो आफूलाई फिल गराउने कि म आमा बनेर बुवा बने भनेर।
र आज 3 जना छोरीहरू हुनुहुन्छ होइन, र 20 वर्ष बिताइसक्नु भएको छ। त्यो सुरुको दिनहरूमा पनि स्ट्रगल थियो होला, एज अ हस्बेन्ड वाइफ दुवैजनाले स्ट्रगल गर्नु भएर त आज यो ठाउँमा हुनुहुन्छ नि त होइन। त्यो स्ट्रगल सुनाउनु पर्दाखेरि चाहिँ के सुनाउन चाहनुहुन्छ?
वीरगन्जमा बिहा भयो, आज काठमाडौँ फर्केँ अनि पर्सिपल्ट I was in office, 15-15 20सम्म बाहिर गएको हुन्थ्यो, सधैँ सम्झेर बसिराख्नुहुन्थ्यो। सो मलाई लाग्छ कि करियरबाट माथि आउँदाखेरि एकअर्कामाथि आत्मविश्वास, एकअर्काप्रतिको ट्रस्ट, लभ हुनुपर्छ हस्बेन्ड वाइफको बिचमा।
एक अर्कासँगै लड्ने कि दुईजना मिलेर एउटा समस्या
एउटा समस्याले हेर्ने भने त्यो चाहिँ हाम्रो बिचमा भगवान्को दयाले टचवुड हामी जहिले जे सिचुएसन हुँदाखेरि the situation versus अस भयो कि हामी जहिले पनि इम्पोर्टेन्स फ्यामिलीलाई पनि दिनुपर्छ अनि करियरलाई पनि दिनुपर्छ।
विगत फर्केर हेर्दाखेरि चाहिँ एकदमै स्ट्रगल गरेको फेज, एकदमै गाह्रो भएको क्षण चाहिँ कुन चाहिँ थियो त?
मेरो बुवाको चाहिँ ठुलो बिजनेस थियो, तर मेरो बुवाको अलिकता चाहिँ बिजनेसमा भनौँ नि पार्टनरसिपमा नोक्सान भएर उहाँ बिजनेसमा कन्टिन्युस नोक्सान पछि नोक्सान लाग्नु डिप्रेसनमा जानुभयो कि मेरो बुवा हो। सो त्यसले गर्दाखेरि हाम्रो बिजनेस एकपछि अर्को कलेप्स हुन थाल्यो। म एकदम यङ एजमा थिएँ। सो त्यति बेला चाहिँ बुवासँग उभिराख्ने, बुवालाई सपोर्ट गरिराख्ने भनौँ नि त्यो फेजमा आफ्नोलाई पनि माथि लिएर जाने, परिवारलाई पनि उठाउने, त्यो फेज चाहिँ मेरो लाइफको ठुलो स्ट्रगलिङ फेज थियो। तर I was always blessed भनौँ नि, मलाई परिवारको माया, ईश्वरको भनौँ नि आशीर्वाद सधैँ रह्यो। सो जे जस्तो गाह्रो समय भए पनि हाम्रो समय चाहिँ भनौँ नि हामी राम्रोसँग निकालेकै हो। There was a phase in my life, मेरो बुवाको फ्याक्ट्री मैले हेर्दा रातमा चल्दाखेरि रातभर प्लान्टमा बस्थेँ, त्यहाँबाट सिधै म कलेज जान्थेँ नसुतेकनै, बिहान कलेज एटेन्ड गरेर आएर सुत्थेँ अनि फेरि खानासाना खाएर पछि फेरि फ्याक्ट्री जान्थेँ। सो पढाइलाई पनि मैले इम्पोर्टेन्स दिएँ, बुवालाई पनि ह्यान्डल गरिराखेँ। तर त्यसले धेरै कुरा सिकायो मलाई, धेरै मेच्योर पनि गर्यो, धेरै टफ पनि बनायो कि लाइफमा। सो त्यो सम्झिँदाखेरि त्यो एउटा टफ फेज थियो। अरू कुरा त सबै बिस्तारै मिल्दै गएकै हो लाइफमा।
म्यामको लाइफमा चाहिँ एकदमै टफ अथवा एकदमै स्ट्रगल गरेको फेज कुनै?
भगवानको कृपाले मैले बच्चादेखि नै मेरो बाबाले माया गर्नुहुन्थ्यो अनि बिहेपछि अब अलिकति गाह्रो हुन्छ, किनभने स्ट्रगलिङ फेज कस्तो हुन्छ भन्दाखेरि आफूलाई बुझाउनु पर्ने हुन्छ। त्यतिखेर यस्तो लाग्थ्यो कि उसलाई मैले साथ दिएँ भने भगवान्माथि जुन विश्वास हुन्छ नि, त्यो विश्वास मान्छेसँग भयो भने जति समस्या आए पनि त्यो मान्छेले गाह्रो चाहिँ हुन्न। मान्छेले आफूलाई आफूमाथि विश्वास र आफ्नो कर्ममाथि विश्वास राख्यो भने कहिल्यै गाह्रो हुँदैन।
विगतका ती सङ्घर्ष, प्रेम र अभिभावकत्वका पानाहरू साँच्चै नै निकै प्रेरक छन्। म हुँ प्रस्तुता रमा ढुङ्गाना र यति बेला मित्र पार्क स्थित खेमका निवासबाट मनिष खेमका सर र नितु अग्रवाल खेमका म्यामसँगै छु। तपाईँ हामी रेडियो नेपालको एफएम ब्यान्ड 98 103 मेगाहर्जका साथै हाम्रो वेबसाइट www.radionepalonline.com मार्फत पनि प्रत्यक्ष सुन्न सक्नुहुनेछ। कुराकानीलाई फेरि पनि अगाडि बढाउन चाहन्छु। अघि हामीले विगतका कुराहरू गऱ्यौँ, अब वर्तमानका कुराहरू पनि गरौँ होइन। तपाईँ हाल बीएलसी होल्डिङको एक्जिक्युटिभ डिरेक्टर र ग्लोबल इक्विटी फन्डको चेयरम्यानको रूपमा हुनुहुन्छ। देशको ठुलो र आर्थिक लगानीको क्षेत्र सम्हालिरहनु भएको छ। यति ठुलो कर्पोरेटको जिम्मेवार र व्यस्तताका बीच पनि घर परिवार र छोराछोरीको लागि समय चाहिँ कसरी मिलाइरहनु भएको छ त? अफिस, घर?
बीएलसीको सो एक्जिक्युटिभ डाइरेक्टरबाट रिसेन्टली नै म्यानेजिङ डाइरेक्टर बनेको छु। सो सकेसम्म म के गर्छु भने मेरो घरमा म अफिस लाउन चाहँदैन, अफिसलाई घरमा लाउन चाहँदैन। So when I'm the office I'm fully focus in the office. उहाँको नितुको फोन आएपछि पनि म म्यासेज टेक्स्टमा भनिदिन्छु, फोनहरू रिसिभ गर्न चाहँदैन नर्मली। त्यसै जब म घरमा हुँदाखेरि म अफिसको फोन सकेसम्म रिसिभ गर्न चाहँदैन, सकेसम्म बरु केही प्रायोरिटी भने म म्यासेज गरौँ, म्यासेजबाट ह्यान्डल गर्छु। तर यो अहिले आएर भएको छ। पहिला त कुनै बेला I use to work भनौँ नि 13 घन्टा, 14 घन्टा, 15 घन्टा नै काम गर्थेँ। बच्चाहरू जस्तो हुँदै गयो भनेपछि मैले बच्चाहरूसँग आफ्नो टाइम इन्भल्भ गर्न थालेँ, कामलाई डेडिकेट गर्न थालेँ। I have a team now. पहिला एक्लै गर्ने कामले अब टिम छ। सो म टिमलाई डेलिगेट गर्छु काम, अनि त्यो टिमले गरिराखेको हुन्छ, म रिपोर्टिङ लिइराखेको हुन्छु नि, कोअर्डिनेट गरिराखेको हुन्छु। त मेरो प्रायोरिटी जहिले पनि मैले भने नि, म एकदम बिलिभ गर्छु हेल्थ र मेरो भनौँ करियर र मेरो फ्यामिली तिनटै प्यारलल जानुपर्छ। कुनै कुनै पोइन्ट अफ टाइममा हामीले चाहिँ प्रायोरिटी चेन्ज भइराखेको हुन्छ, तर फन्डामेन्टल चाहिँ त्यही छ। कुनै बेला फ्यामिलीलाई फोकस दिनुपर्ने हुन्छ भने कुनै करियरलाई, कुनै बेला हेल्थलाई, तर छोड्नु चाहिँ कुनैलाई हुँदैन। सो म त्यो चाहिँ एकदमै क्लियर छु मेरो लाइफमा। त्यसरी नै म आफ्नो टाइमलाई यसरी डिभाइड गरिरहेको छु, so that I can give enough time to my kids, my wife, mother, my family and then भनौँ नि। तर त्यसले गर्दाखेरि धेरै इम्पोर्टेन्ट पार्ट जुन हुन्छ लाइफको छुटेको छ, साथीहरू छन्। मैले चाहिँ यो गर्दाखेरि साथीहरूसँग त एउटा चाहिँ वनवास जस्तै भइसक्यो मेरो। साथीहरू चाहिँ मसँग निकै नाराज छन्, किनकि म तिनीहरूसँग चाहिँ एकदमै टाढा भएँ। फोनमा कहिलेकाहीँ सम्पर्क भइराखेको हुन्छ, तर उनीहरूसँग घुम्न फिर्न त्यो चाहिँ मैले म्यानेज गर्न सकिनँ। किनकि अर्को
कार्यक्रम मार्फत त्यो साथीहरूलाई के भन्न चाहनुहुन्छ?
म भन्न चाहन्छु, साथीहरू तिमीले धेरै मिस गर्छु अनि म चाहिँ तिमीहरूले चाहिँ भनौँ नि समय नदिए पनि तिमीहरूको लागि धेरै माया गर्छु अनि तिमीहरूसँग सधैँ तिमीहरूको लागि चाहिँ म जहिले पनि एभाइलेबल चाहिँ छु भन्न चाहन्छु।
हजुर, यसै गरी म्याम पनि इभेन्ट म्यानेज गर्नुहुन्छ तपाईँले, फेस अफ नेपाल पनि छ, त्यस पछाडि फेस अफ मारवाडी पनि छ।
फेस अफ मारवाडी।
कसरी टाइम म्यानेज गर्नुहुन्छ? यता इभेन्ट, घर, फेरि हस्बेन्डको लागि पनि त छुट्टै टाइम निकाल्न पर्यो।
समय त 24 घन्टा मात्रै हो हैन। त्यसको लागि सबभन्दा जरुरी भनेको आफ्नो परिवारको साथ हो। केटा मान्छे होस् चाहे केटी मान्छे होस्, आफ्नो जसरी उहाँले भन्नुभयो कि परिवारले साथ नदिए केही पनि हुन सक्दैन। उहाँले काम गर्दा मैले सधैँ साथ दिन्थेँ, घर हेर्थेँ, सबै थोक गर्दाखेरि उहाँको प्रगति भयो र त्यसपछि आज उहाँले मलाई भन्नुहुन्छ कि मैले आफ्नो प्रगति गरिसकेको छु, अब म हेर्छु र तिमी आफ्नो प्रगति गर भनेर उहाँले मलाई सपोर्ट गर्नुहुन्छ। त्यो सबभन्दा ठुलो कुरा हो, किनभने उहाँको सपोर्ट नहुन्जेल त म केही पनि गर्न सक्दैन र मैले त्यसैले गर्दा म्यानेज गर्न सकेको छु। अब जस्तै नयाँ इभेन्ट हुन्छ, कुनै सामाजिक कार्य हुन्छ, त्यो पनि गरिरहेको छु। अहिले एउटा नयाँ भजन सन्ध्या भनेर कम्पिटिसन गरिरहेको छु, फेस अफ नेपालमा इन्भल्भ छु, अनि फेस अफ मारवाडी त्यसमा धेरै वर्षदेखि गरिरहेको छु। परिवारको साथ नभइकन त केही पनि गर्न सकिनँ। मेरो बच्चाहरूले पनि मेरो साथ दिन्छन्, बुझ्छन् कि मेरो मम्मीले यति काम गरिरहनु भएको छ र हाम्रो लागि पनि गरिरहनु भएको छ भनेर। त्यसले गर्दा नै सम्भव भएको हो यो। कोसिस त गर्छु, अरू बाँकी भगवान्को इच्छा।
हजुर, अघि तपाईँले भन्नुभयो नि जस्तै सरले सुरुमा अब म्यामले घर हेरेर सरलाई बाहिर पठाउनु भयो होइन, अफिस ह्यान्डल गर्नुभयो र प्रगति गर्नुभयो र पछि सरले चाहिँ ल अब it's your turn होइन, म हेर्छु र अब तिमी अगाडि बढ भनेर भन्नुभयो।
टु हो, it's my turn. हजुर हजुर हजुर।
के भन्न चाहनुहुन्छ कार्यक्रम मार्फत आफ्नो हस्बेन्डलाई?
उहाँभन्दा स्पेसल मेरो लाइफमा अरू कोही छैन होइन। उहाँ साथी पनि हुनुहुन्छ, जीवन साथी पनि हुनुहुन्छ, मेरो गाइडेन्स पनि हुनुहुन्छ। आज मैले केही कुरा गर्दाखेरि उहाँसँग सोधेँ भने उहाँले कहिले पनि मलाई नराम्रो सल्लाह दिनुहुन्न, त्यो विश्वास हुन्छ एउटा। अरू कसैलाई सोद्धाखेरि मलाई डाउट हुनसक्छ, तर उहाँलाई सोद्धा मैले डाउट गर्न सक्दिनँ, किनभने त्यो कुरा त्यो उहाँभन्दा जरुर मेरो लागि को हो र भने जस्तै हो। अनि त्यसले गर्दा हाम्रो बिचको बन्डिङ कहिले पनि नबिग्रो, भगवान्को आशीर्वादले सधैँ राम्रो माया बनिरहोस्, त्यही भन्न चाहन्छु। र उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कि मलाई यस्तो जीवनसाथी दिएकोमा, त्यसको लागि म धन्यवाद दिन चाहन्छु उहाँको मनलाई।
र त्यसै गरी सरलाई सोध्न चाहे, अब म्यामले बिहे गर्ने बित्तिकै भन्न सक्नुहुन्थ्यो नि त म पनि काम गर्छु, म घर हेर्दिनँ भन्न सक्नुहुन्थ्यो, यो उहाँको राइटको कुरा थियो।
हजुर।
तर उहाँले घर हेरेर परिवारलाई हेरेर तपाईँलाई फ्रिली काम गर्न पठाउनु भयो र आज यो पोजिसनमा हुनुहुन्छ, त्यसको लागि चाहिँ हाम्रो नितु म्यामलाई के भन्न चाहनुहुन्छ?
I love you.
यति रोमान्टिक कपाल हुनुहुन्छ होइन, त्यति बेलाको र अहिलेको यो रोमान्टिक मोमेन्टलाई नै सम्झेर कुन चाहिँ गीत गाउन चाहनुहुन्छ र हाम्रो आदरणीय श्रोतालाई सुनाउन चाहनुहुन्छ?
मलाई त उसको मोहिनी नै लागेको छ, सो मलाई त त्यही गीत नै मनपर्छ। मोहनी लाग्ला है गाउँलेको बोलीले, मोहनी लाग्ला है गाउँलेको बोलीले।
लाग्ला है गाउँलेको बोलीले डाँडा लाग्ला है गाउँलेको बोलीले।
जीवन यात्रामा आज हामी छौँ हाम्रो अतिथिकै निवासमा र उहाँहरूसँग रमाइलो कुराकानी गरिरहेका छौँ। आजको हाम्रो अतिथि को हुनुहुन्छ त? आजको हाम्रो अतिथि हुनुहुन्छ मनिष खेमका सर र नितु अग्रवाल खेमका म्याम। अब भने हामी एकदमै रमाइलो राउन्डतर्फ लाग्छौँ, ऱ्यापिड फायर, एकदम फास्ट फास्ट एन्सर दिनुपर्ने हुन्छ। रेडी हुनुहुन्छ?
ओके हुन्छ।
कोसिस गर्छु।
हजुर। नेपालको अहिलेको अर्थमन्त्री को हुनुहुन्छ?
अहिलेको अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले।
नेपालमा हाल कतिवटा जिल्लाहरू रहेका छन्?
77। हजुर।
संविधानको मौलिक हक भाग 3 मा धाराहरू छन्, कुन चाहिँ धारामा चाहिँ महिलाको हकको व्यवस्था गरेको छ? No cheating sir.
मलाई थाहा छैन।
मलाई पनि थाहा छैन त्यसको बारेमा त। महिलाको हक, मैले त हक पाइरहेको छु अनि अहिले हकको बारेमा सोचेकै छुइनँ।
धारा 38।
38, ओके, अब याद आयो।
हजुर। नेपालको राजधानी?
काठमाडौँ।
काठमाडौँ हो।
नयाँ पुस्ताको नेतृत्व र कार्यशैलीलाई हेर्दाखेरि तपाईँलाई रवि लामिछाने कि बालेन्द्र शाह मनपर्छ?
यसको लागि म के भनौँ होइन, आफ्नो आफ्नो ठाउँमा दुवैजना राम्रो हुनुहुन्छ, तर हामीले कसैलाई विश्वास गर्ने पति हो उहाँको कार्य हेरेर अनि त्यसपछि हामीले भन्न सक्छौँ र हामीले त चाहना गर्छौँ कि उहाँले राम्रो गरोस्, त्यति हो।
तर दुईजना मध्ये एउटाको नाम लिनु पर्यो भने लिनै पर्छ।
अब दुईजना रविजी हाम्रो छिमेकी हुनुहुन्थ्यो कुनै बेलामा, अनि बालेन शाहजी राम्रो लाग्छ, बालेन शाहजीलाई नै सपोर्ट गर्न चाहन्छु।
सर?
त्यसपछि
होइन, दुईजना फरक क्यारेक्टरका मान्छे हुनुहुन्छ अनि देशमा अहिले दुईजनाकै भनौँ आवश्यकता छ। यस्तो ऱ्यापिड डिसिसन लिने पनि मान्छे चाहियो जुन बालेन शाहजीमा छ, जुन नेतृत्वको क्षमता छ क्विक डिसिसन लिनुपर्नेमा, तर ब्यालेन्स गरेर पनि लिएर जानुपर्ने हुन्छ। त्यो खुबी चाहिँ रविजीमा छ। सो म त दुईजना नै भनौँ देशको लागि आवश्यकता छ अहिले, एज अ टिम नै काम गर्नु पऱ्यो। फेरि एउटामै दुईवटा क्यारेक्टर देखेन मैले, रविजीमा त्यो बोल्ड डिसिसन लिने चाहिँ मैले देखेन, त नेटवर्किङ गरेर मिलाएर लिएर जाने उहाँको खुबी देखियो।
देख्दैन कसै
बालनजीमा चाहिँ मिलाएर लिएर जाने मैले खुबी नभेटेकोले उहाँले बोल्ड डिसिसन गर्नमा चाहिँ एकदम माहिर हुनुहुन्छ। भनेपछि एउटाले देश चल्दैन, दुइटैकै जोडी चाहियो देश बनाउनको लागि।
नेपालको राष्ट्रिय फुल के हो?
लालीगुराँस,
लालीगुराँस,
राष्ट्रिय जनावर?
गाई,
गाई,
यस। नेपाल र विश्वकै सबभन्दा अग्लो हिमाल?
माउन्ट एभरेस्ट, सगरमाथा।
माउन्ट एभरेस्ट, सगरमाथा, 8848,
नेपालको वर्तमान संविधान कहिले जारी भएको
2067 कि 62
होइन 2072 हो, 72।
हो? 72 साल त मिलाउनु भयो, अब महिना?
महिना त महिना I think साउनमा हो कि होइन
सर गेस।
भूकम्पपछि भएको हो त्यति बेला ठक्कै। सो मलाई लाग्छ यो चाहिँ भूकम्प हाम्रो अप्रेलमा आएको थिएन, वैशाखमा आएको थियो भने जेठ असार साउन भाद्रतिर, भाद्र आश्विनतिरै भएको हुनुपर्छ कि जस्तो लाग्छ।
वैशाखमा आएको थियो।
2072 असोज 3 गते।
भाद्र आश्विन त्यही मलाई लाग्छ ठक्क।
असोज 3 गते। हजुर।
नेपालको राष्ट्रिय गान।
सयो थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली।
सयथुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली।
सयो थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली।
थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली।
नेपालमा हाल कतिवटा प्रदेशहरू रहेका छन्?
7।
सबैभन्दा लामो नदी कुन हो?
कर्णाली।
कर्णाली।
हजुर।
नेपालको राष्ट्रिय झण्डामा कस्तो आकार छ?
ट्रायङ्गल।
यस,
युनिक नै छ वर्ल्डको।
हाम्रो संसारको सबैभन्दा अलग फ्ल्याग छ हाम्रो।
ट्रायङ्गल फ्ल्याग छ हाम्रो।
व्यापार र छिमेकी सम्बन्धको कुरा गर्दा नेपाल इन्डिया कि नेपाल चीन?
नेपाल इन्डिया एनी टाइम एउटै हो नि, हामी त एकदम फरक नै हुन्छ चाइना त।
तपाईँहरूको बिहानको सुरुवात चिया कि कफीबाट?
न चिया न कफी, हामी त पानी खाएर सुरुवात गर्छौँ।
पानीबाटै 1 लिटर पानी खान्छु म।
उहाँले 1 लिटर पानी खानुहुन्छ, म पनि 2 गिलास जति पानी खान्छु, वार्म वाटर। अनि त्यसपछि अलिकति ड्राई फ्रुट्स भए पनि त्यो खाने हो बस।
हजुर। काठमाडौँको व्यस्त र चहल पहल पूर्ण जीवन बढी मनपर्छ कि तपाईँहरूलाई बाहिर कलकत्तातिरको?
म त काठमाडौँ मनपर्छ मलाई। संसारमा जहाँ गए पनि काठमाडौँ नफर्किने म सुखी हुने। जस्तो घरको खाना भन्छु नि हामी, त्यस्तो मलाई काठमाडौँ लाग्छ कि।
म त कहीँ बस्नै सक्दिनँ।
सक्दैन संसारमा काठमाडौँ बाहेक कहीँ पनि मन लाग्दैन।
हाम्रो स्वर्ग जस्तो ठाउँ छ काठमाडौँ, अरू के चाहियो?
हेर्नुहोस् तपाईँ वरिपरि हेर्नुहोस् न, यो कहाँ पाउँछ हामी संसारमा? हेर्नुहोस् पुरै यहाँ बसेर यहाँको हेर्नुहोस् पुरै अहिले हाम्रो फ्ल्याटबाट हेर्नुहोस् तपाईँले जुन किसिमको हेरिराख्नु भएको छ, कहीँ पाउनुहुन्न त्यो।
यहाँको वेदर चाहिँ एकदमै हो क्या, सुइटेबल।
Kathmandu is the best in the world.
अब नितु म्यामको लागि कुन सजिलो, फेस अफ नेपाल कि मारवाडी भजन तथा लोकगीत प्रतियोगिता?
दुइटै छुट्टै छुट्टै छ, किनभने फेस अफ नेपाल गर्दाखेरि पुरै अल ओभर नेपालको लागि हामीले गरिरहेको र मारवाडी भजन प्रतियोगिता भन्दाखेरि अब मेरो कम्युनिटीभित्र हो। मलाई दुइटै सजिलो छ, किनभने नेपाल पनि मेरो, मारवाडी समाज पनि मेरो।
दुईटा मध्ये एउटा चुज गर्नु पर्यो।
भजन सन्ध्या सजिलो छ किनभने त्यो सानो प्लेटफर्म हो अनि त्यसलाई म्यानेज गर्न पनि अलिकति सजिलो छ र मैले बुझाउन पनि सजिलो छ।
भजन स्मल प्लेटफर्म हो।
हजुर, ल दुवैजनाको लागि है त। अब घरमा बढी कडा र कमान्डिङको छ?
नितु।
मैले भन्दा उहाँ भन्नुहुन्छ, उहाँलाई, उहाँले मलाई भन्नुहुन्छ, त्यो
अनि पढाइमा एकदमै टप्पर को थियो?
उहाँ नै हुनुहुन्छ।
त उहाँ पनि टप नै थियो,
विवाहको एनिभर्सरी र विशेष डेटहरू बढी कसले बिर्सिन्छ?
कोही पनि बिर्सिँदैन,
एनिभर्सरी र बर्थडे त बिर्सिन मिलेन नि त, अलिक गाह्रै छ, तर अर्काको चाहिँ बिर्सिन्छौँ, आफ्नो चाहिँ बिर्सिन्नौँ।
कोही पनि। ल अर्काको हुन्छ, आफ्नो त कहिले बिर्सिया हुँदैन। हामी त प्रिपरेसन स्टार्ट भइसक्यो आउँछ, प्रिपरेसन भइसक्यो आउँछ,
एक महिना अगाडि नै सुरु भइसक्छ।
अनि विस कसले गर्नुहुन्छ सुरुमा एनिभर्सरी विस?
सँगै गर्छौँ हामी,
सँगै गर्छौँ अलमोस्ट त्यस्तो चाहिँ हामी, because हामी चाहिँ त्यो कुरा नै भइराखेको हुन्छ कि अब एनिभर्सरी आइरहेछ, बर्थडे आइरहेछ, सो प्लानिङ नै हुन्छ हाम्रो एभ्री इयर त्यस्तै हुन्छ।
सँगै हुन्छ।
छोरीहरूको मनको कुरा र सेक्रेट्स पहिला सुरु कसलाई सुनाउँछन्, मम्मीलाई कि बाबालाई?
दुइटै फरक फरक हो। सर्टेन कुरा मलाई सुनाउँछ, सर्टेन कुरा उसले नै सुनाउँछ।
बाटी छन् दुईजना सबैजना।
तर हामी बच्चाहरूमा ट्रान्सपेरेन्ट कम्युनिकेसन छ। सो हामी जहिले पनि बच्चाहरूसँग घुलिमिल कुरा भइराखेको हुन्छ।
मेरो
So they don't hide anything from us and we are blessed.
किनभने हामी दुईजनाको बिचमा कुरा आउँदाखेरि उहाँले मलाई भन्दाखेरि मैले उहाँलाई भन्छु, अनि हामीले साथी जस्तै भएको हुनाले उहाँले पनि बुझ्नुहुन्छ, अनि त्यसपछि हामी दुईजना मिलेर बच्चासँग कुरा गर्छौँ।
So उनीहरू चाहिँ थाहा छ कि बाबाले थाहा पायो भने मामा थाहा पाउने नै हो, मम्मीले थाहा पाए बाबाले थाहा पाउने हो भनेपछि कहिले पनि ग्याप रहँदैन हामीहरूमा।
मलाई थाहा हुन्छ, मम्मीलाई थाहा भने
हजुर। तीन छोरीहरूको चाहिँ चाहना इच्छाहरू पुरा चाहिँ सुरुमा कसले गर्नुहुन्छ? जस्तै कुनै कुनै कुरामा जिद्दी गरे हुन्छन् नि त, हजुरहरूले होइन नगर भन्दा हुँदैन जिद्दी गरे हुन्छन्।
बाबाले गर्छ।
दुईजना के हो, उसको कसले मैले नाइ भनेपछि उसले गराइहाल्छ, गरिहाल्छ, उसले नाइ भनेपछि म गरिहाल्छु भनेपछि दुइटैकै हो।
होइन होइन बाबा होइन, प्रायः जसो बाबाले नै गर्छ। बाबा चाहिँ छोरीहरूको भनेको त तुरुन्तै गरिहाल्नु पर्ने हुन्छ, मम्मी चाहिँ अलिकति होइन हुँदैन भन्न मिल्छ, तर बाउले चाहिँ भन्दैन।
तर मैले नाइ भनेपछि उसले गरिदिन्छ फेरि।
ओके। अनि घरको किचनमा सबैभन्दा बढी टाइम स्पेन्ड कसले गर्छ?
म उहाँ त जानै हुन्न।
म त जान्दैन, मलाई त के पनि आउँदैन, के बनाउनु आउँदैन, ग्रिन टी
केही बनाउन आउँदैन,
पानी
मात्र आउँछ, ग्रिन टी मात्रै।
ग्रिन टी
त्यो पनि डिप डिपवाला।
त्यस्तो कुनै छ आफैले गरेर खानु परेको चाउचाउहरू बनाएर त्यस्तो?
म भन्छु चाउचाउ चाहिँ बनाउनु हुन्न, उहाँले चाउचाउ खानुहुन्न, उहाँले त्यो चटपटे बनाउँछ नि, हो त्यो चाहिँ उहाँले बनाएर खानुहुन्छ, मुढी र भुजिया मिलाएर, त्यो चाहिँ उहाँलाई त्यति चाहिँ बनाउनुहुन्छ र खानुहुन्छ, त्योभन्दा बढी केही गर्न सक्नुहुन्न।
त्यतिसम्म मलाई आउँदैन, खास आउँदैन मलाई।
ओके। र आफ्नो प्रिय वाइफले बनाएको कुन चाहिँ खाना एकदम मिठो लाग्छ?
म त उसले भन्छु तिमी अन्नपूर्ण हो कि भनेर सधैँ, साक्षात् अन्नपूर्ण भन्छु।
सधैँ भन्नुहुन्छ।
जे पकाए पनि मैले मिठो लाग्ने कि, सबै कुरा मनपर्छ मलाई।
के मिसाउनुहुन्छ?
माया हो कि माया, टन्नै माया हालिदिनुहुन्छ कि उहाँले।
माया मलाई मैले गर्ने माया अरूले
म त साक्षात अन्नपूर्णा नै भन्छु।
बाहिरको प्रोफेसनलको हिसाब किताब त तपाईँहरू आफै आफै गर्नुहुन्छ होला होइन, तर भित्र घरको प्लानिङ, बजेटिङ कसले गर्छ?
सो हाम्रो घरको सबै जति भनौँ नि ठुलो ठुलो डिसिजनहरू चाहिँ उहाँले लिनुहुन्छ, सानो सानो डिसिजनहरू मै लिन्छु।
हाम्रो आमा हुनुहुन्छ त्यसको लागि एक्चुली हाम्रो आमा हुनुहुन्छ, उहाँको आमा।
जस्तो
हामीले आमालाई नै आर्थिक व्यवस्थाको जिम्मा दिएको छौँ। उहाँले ल्याएर आफ्नो आमालाई आफ्नो कमाएको पैसा सुम्पिदिनुहुन्छ, अनि त्यसपछि आमाले जसरी गर्नुहुन्छ हामीले त्यसरी नै मिलाउँछौँ।
तर पनि जस्तो भनौँ नि बच्चाले कुन स्कुलमा राख्ने, के पढाउने, के गर्ने, त्यो डिसिजनहरू म लिन्छु। तर अब कसलाई भोट हाल्ने होइन, सरकार कसको बन्नुपर्ने,
त्यो चाहिँ नितु म्याम।
त्यो सबै नितु म्यामको डिसिजन हुन्छ कि देशमा कसको सरकार आउनुपर्ने, कसलाई भोट हाल्नुपर्ने होइन, जति ठुलो ठुलो डिसिजन सबै उहीले लिनुहुन्छ।
भनेपछि आफ्नो इच्छा अनुसारले भोट हाल्न पाउनु भएन?
पाएन।
कसलाई हाल्न लाउनु भयो म्याम?
मैले त बालेन चाचीलाई नै हालेँ।
मैले चाहिँ भन्न पाउँदिनँ यो, तर हामी पर्छ हो।
भन्यो भने फेरि झगडा पर्छ क्या?
उहाँले चाहिँ ठगेको मलाई, उहाँलाई चाहिँ योमा हालेर हो अनि आफैमा त हालेर आएको फेरि।
हजुर, र कहिलेकाहीँ सानो सानो ठ्याक्क ठुक्क पनि त पर्छ नि होइन, दुइटा भाँडा सँगै राख्दा त बज्छ, मान्छे हो।
बज्नु परिहाल्यो, रमाइलो हुँदैन।
पक्कै पनि। सरी कसले सुरुमा भन्नुहुन्छ?
जसको गल्ती।
धेरै जसो त भनिरहनु पर्छ मैले।
तर जसको गल्तीले सरी भन्छ।
सरले पनि सरी भन्नुभएको छ?
भन्नुहुन्छ।
काउन्ट गर्नु त अहिलेसम्म कतिचोटि भन्नुभयो?
भन्नुभयो सधैँ।
तिन चारचोटि।
अनि सोसियल मिडिया त चलाउनुहुन्छ?
अलिअलि, धेरै पनि होइन।
खासै चलाउँदैन।
डेली अपडेट गर्ने अथवा हरेक चिज सेयर गर्ने त्यो चाहिँ हामी गर्दैनौँ, दुवैजनालाई मन पर्दैन।
साथी कि जीवन साथी?
जीवन साथी। मैले सोलमेट नै भन्छु म त उहाँले। मेरो चाहिँ भनौँ नि आत्माकै मित हो उहाँ। I feel like she is गडको gift in my life, so she is my soulmate. So त्योभन्दा ठुलो फिलिङ के पनि हुन सक्दैन।
त्यस्तो कुनै मोमेन्ट छ तपाईँले भन्न लागेको, तपाईँको मनमा भइरहेको तर उहाँले भन्दै नभनिकन बुझ्नु भएको, त्यस्तो कतिचोटि हुन्छ?
धेरैचोटि हुन्छ। भगवान्ले दुईटा शरीर दिएर आत्मा एउटै राखेको छ। हाम्रो लाइकिङ्स, डिसलाइकिङ, प्रेफरेन्सेस सबै एक किसिमको, सबै कुरा मिल्छ। 36 गुण भन्छ नि, हाम्रो 38 गुण मिल्छ होला।
र विवाह भनेको के हो जस्तो लाग्छ?
विवाह भनेको चाहिँ दुईटा छुट्टै छुट्टै परिवारमा बसेको मान्छे एक ठाउँमा बसेर एक अर्कालाई चिन्ने र त्यसको साथ दिने र एउटा बन्धन पनि हो। यो स्ट्रङ not हो कि यो चाहिँ। म्यारेज भनेको अन्डरस्ट्यान्डिङ हो, कम्प्याटिबिलिटी आफूलाई बुझाउनु पर्ने हो, स्वीकारता हो कि तपाईँले यो मान्छेलाई आफ्नो जीवनमा उसको यो क्यारेक्टर हो, ऊ यसरी नै छ र यसलाई हामीले आफ्नो जीवनमा जसरी आफ्नो भाइ बहिनीले हामीले स्वीकार गर्छ नि, ल यो भाइ त यस्तै हो, यसलाई त केही गर्न सकिनँ, यसको बानी बेहोरा यस्तै हो, त्यसरी नै परिवारमा बिहे भइसकेपछि आफ्नो जीवनसाथीलाई त्यसरी स्वीकार गर्नु र त्यससँग आफूलाई कम्प्याटिबल बनाउनु नै विवाह लाग्छ मलाई।
हजुर, ऱ्यापिड फायर राउन्ड र यो रमाइलो प्रश्न पछाडि फेरि पनि हाम्रो साङ्गीतिक कोसेलीको पालो भइसकेको छ। कुन चाहिँ गीत सुनाउन चाहनुहुन्छ?
मुसु मुसु हाँसी देऊ मलाई लाई, मुसु मुसु हाँसी देऊ, ओ जरा मुस्कुरा दे, मुस्कुरा दे, जरा मुस्कुरा दे, ए खुसी।
हामी कार्यक्रमको बिल्कुलै अन्तिम मोडमा आइपुगेका छौँ। आज हामीले तपाईँहरूको बाल्यकाल, प्रेम, विवाह, अभिभावकत्व र वर्तमान सफलता र 20 वर्ष लामो सुन्दर सम्बन्धका धेरै पाटाहरू बुझ्ने मौका पायौँ। कार्यक्रमको अन्त्यमा आइसकेका छौँ र अन्त्यमा एकदमै महत्त्वपूर्ण प्रश्न सोध्न चाहन्छु, सम्बन्धलाई टिकाइराख्ने उपाय चाहिँ के होला तपाईँहरूको जस्तै?
अनि सम्बन्धलाई टिकाइराख्नु अन्डरस्ट्यान्डिङ हो, अनि ओपन ट्रान्सपेरेन्ट कम्युनिकेसन हो। तर अर्को इम्पोर्टेन्ट के हुन्छ, एकअर्कासँग माया गरिराख्ने नै हो कि when there is a love, when there is a respect, then कुनै पनि सम्बन्ध चाहिँ लास्टिङ हुन्छ। हामीले कुरा गर्ने हो भने हामी भेटेको 20 वर्षमा हामी धेरैचोटि इभल्भ भएको छौँ। हामी पहिलेकै 20 वर्ष पहिलाको मान्छे त छैन, हाम्रो लाइफमा धेरै चेन्जेसहरू आए। तर नितुले मलाई सधैँ त्यो चेन्जेसलाई एक्सेप्ट गर्दै माया गर्दै गयो मलाई। त्यस्तै नितुको लाइफमा पनि त चेन्ज आएछ भनौँ न, उसको फिजियोलोजिकल चेन्ज पनि आउँछ, आफ्नो इन्सानको लाइफमा उसको इमोसनल लेभलमा चेन्ज हुन्छ। सधैँ त्यो चेन्जलाई मैले पनि बुझ्ने प्रयास गरेँ। 20 साल अगाडि भेट्दाखेरिको हामी एज, हाम्रो चाहनाहरू थियो, त्यो चाहनाको हिसाबले त्यति बेला त्यो किसिमले माया गरेँ। पछि बच्चाहरू भइसकेपछि उहाँको चाहना, एक्सपेक्टेसन मबाट फेरि फरक भयो, ऊ आफै पनि इभल्भ भई, मैले फेरि त्यो रूपलाई एक्सेप्ट गरेँ, माया गरेँ उसलाई। आज भनौँ नि she is 43, I am 44। उसको चाहना र एक्सपेक्टेसन लाइफमा अर्को छ, मेरो चाहना एक्सपेक्ट, तर उसको त्यही चाहना र एक्सपेक्टेसनलाई बुझेर त्यही रूपमा माया गर्ने, उसले पनि मलाई त्यही रूपमा बुझ्ने, माया गर्ने। सो हामी इभल्भ हुन्छौँ कि। So it's not that falling in love with the same person again and again, but is also भनौँ understanding the same person is evolving with the age, with the time. त्यो सबै बुझेर त्यो फरक जुन मान्छे बन्दै जान्छ नि, त्यो मान्छे इभल्भ भएर राखेको त्यो मान्छेलाई त्यसरी नै एक्सेप्ट गरेर माया गर्दै जाने नै हो कि सम्बन्ध टिकाइराख्ने। Open heart to heart communication राखेर गयो भने जे कुरा पनि मिल्दो रहेछ जस्तो लाग्छ।
हजुर म्याम, अन्त्यमा हाम्रो नयाँ पुस्तालाई के भन्न चाहनुहुन्छ?
नयाँ पुस्तालाई भन्छु कि सबभन्दा पहिले त विश्वास गर्नु पर्यो, र विश्वास गर्ने मात्रै होइन, विश्वास जति कसैले गर्छ भने त्यसलाई टिकाउनु पनि पर्यो। किनभने एकजनाले विश्वास गर्छ, अर्कोले तोडिदियो भने मिल्दैन, होइन? अनि अर्कोले विश्वास गर्यो, अर्कोले तोडिदियो भने मिल्दैन, त्यसैले सम्बन्ध टिक्दैन। र नयाँ पुस्तालाई भन्न चाहन्छु कि यदि तपाईँले कसैलाई माया गर्नुहुन्छ भने त्यो माया साँचो भने माया भन्नु, साँचो होइन भने माया पनि नभन्नु। रिस्पेक्ट गरेर ओपन कम्युनिकेसन गर्नु र कसैलाई चित्त दुखाउनु चाहिँ हुँदैन। चित्त कसैलाई दुखायो भने त्यसलाई साह्रै पिर पर्छ। चित्त दुखाउनलाई चित्त धेरै जोड्नु पनि हुँदैन, जहाँ चित्त जोड्यो त्यो छुटाउनु पनि हुँदैन। त्यति हो।
हजुर, साँच्चै नै निकै गहिरो र मार्मिक विचार। आज मित्र पार्क स्थित उहाँहरूकै घरमा हामीलाई आमन्त्रण गरेर आफ्नो व्यवसाय, समाजसेवा, अभिभावकत्व र सुन्दर प्रेमको सहयात्राका पानाहरू पल्टाइदिनु भएकोमा मनिष खेम्का सर र नितु अग्रवाल खेम्का म्याम, यहाँहरू दुवैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
Thank you, धन्यवाद, धेरै धेरै हजुरलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद रिमाजी, धन्यवाद रिमाजी, खुसी लाग्यो हजुरसँग भेटेर कुरा गरेर पनि। हजुरको रमाइलो प्रस्तुतिले पनि धेरै मन छोयो हाम्रो।
हजुर पनि,
हजुर धेरै धेरै
हजुरको पनि स्वभाव यस्तो राम्रो छ, यस्तो आनन्दको छ, हजुरलाई भेट्दै आनन्द फिल हुन्छ मलाई सुरुदेखि नै।
हँसिलो अनुहार छ एकदमै।
हेर्दा हँसिलो मान्छे हुनुहुन्छ, हजुरलाई देखेर मलाई जुन पोजिटिभिटी आयो त्यो हरेक मान्छेसँग भेट्दा हुँदैन होला।
हजुरको प्रगतिको पनि हाम्रो तर्फबाट धेरै धेरै शुभकामना।
धेरै चाहना छ।
हजुरको निरन्तर प्रगति भइराखोस्, हजुरको पनि पारिवारिक सुख शान्ति हजुरले भइराखोस् भन्ने हाम्रो यही चाहना दुईजना।
हजुर।
हजुर श्रोताहरू, विचारको परिपक्वता र आफ्नो करियरप्रतिको सम्मान, आपसी आदर बलियो भयो भने व्यस्त कर्पोरेट जीवनका बीचमा पनि संसारकै सबैभन्दा सुन्दर र खुसी परिवार निर्माण गर्न सकिन्छ भन्ने बलियो उदाहरण हुनुहुन्छ आजका हाम्रा अतिथिहरू। आगामी शनिबार अर्को प्रेरक कथाका साथ भेट्ने नै छौँ। त्यतिन्जेल रेडियो नेपाल सुन्दै गर्नुहोला। म प्रस्तुता रमा ढुङ्गाना मित्र पार्क काठमाडौँबाट बिदा माग्छु। नमस्कार।